तयारी त अब हजुरले देखिरहनु नै भएको छ होइन। अब एलइडी सेटअप हुँदैछ, प्लस अब स्टल्सहरू हाम्रो अब यहाँ आउने क्रिकेट प्रेमी दर्शकहरूको लागि अब खानाको व्यवस्थाको लागि स्टल्सहरू पनि सेटअप भइरहेछ। अब ग्राउन्ड अलिकति चिसो छ, बट अब एकछिनमा अब हामीलाई अब वेदरले सपोर्ट गर्ला, पानी सुक्ला, सुकी पनि रहेछ। अब हाम्रो तर्फबाट पनि हामीले अब ड्राइङको लागि चाहिँ अब अलिकति एफर्टहरू गरि नै रहेछौँ। अब यो भरे प्रोग्राम चाहिँ अब एक्चुली 6 PM चाहिँ सुरु हुन्छ हजुर।
इन्ट्री। हजुर,
अनि अब म्याच चाहिँ 9:15मा छ। अनि बिफोर the match एउटा सानो म्युजिकल प्रोग्राम छ, त्यसमा अब हाम्रो आर्टिस्टहरू इन्दिराजी अनि त्यसपछि महेशजी, रचना रिमाल अनि व्योमा, उहाँहरूले लाइभ पर्फर्मेन्स दिँदै हुनुहुन्छ।
यो इन्ट्रीको चाहिँ चार्जहरू चाहिँ के कस्तो छ?
चार्ज फ्री अफ चार्ज, यो फ्री अफ कस्ट हो।
ए हजुर हजुर
सबैलाई अब खेलप्रेमीहरूलाई चाहिँ एकै ठाउँमा ग्यादर गराएर चाहिँ अब नेपालको गेम यो चाहिँ अब वान अफ the historical गेमै हुन्छ होला सायद होइन, अहिलेसम्मको लागि चाहिँ। अब फ्युचरमा अब अरू पनि गेम्सहरू यस्तै आउने नै छ अवश्य, तर अब अहिलेसम्मको लागि चाहिँ अब नेपाल टिमको समर्थनको लागि चाहिँ अब हामी नेपालीहरू सबैजना चाहिँ अब हाम्रो खेल मैदान टुँडिखेलमा बसेर चाहिँ अब इन्जोय गरौँ गेम, नेपाललाई सपोर्ट गरौँ होइन।
हजुर, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम एकदम एक्साइटमेन्ट ममा मात्र होइन, यहाँ हाम्रो सबै क्रुमा एक्साइटमेन्ट लेभल धेरै नै छ।
हजुर, हाम्रो भिडियो मार्फत हजुर केही सन्देश दिन चाहनुहुन्छ? जस्तै अडियन्सहरूलाई अहिले त फ्री इन्ट्री छ हजुरहरू होइन, सबैजनाले अब आएर इन्जोय गर्न सक्नुहुन्छ होइन,
आउनुहोस्, हेर्नुहोस्। हजुर, इन्जोय भन्दा नि आफ्नो देशलाई चाहिँ सपोर्ट गर्नु पर्यो, प्लेयर्सहरूलाई, टिम नेपाललाई सपोर्ट गर्नु पर्यो होइन।
सपोर्ट गर्नु पर्यो, इन्जोय गर्नु पर्यो। हजुर,
अब हामीसँग अब त्यही कारणले गर्दा स्पेस पनि धेरै नै छ। अब 15-20 हजार मान्छे चाहिँ अटाउने ठाउँ छ यहाँ, अलिकति टाइटली भए पनि होइन, फ्रिली नभए पनि। त्यही भएर अब सपोर्ट गरिदिनुहोस् तपाईँहरू पनि आएर अब टिम नेपाललाई होइन। अब त्यही हो।
हामी अब युएसमा पुग्न नसके पनि यहीँबाट हामी उहाँहरूलाई सपोर्ट गर्छौँ होइन।
हजुर, अभियसली, हजुर, त्यही
हुन त हामीले हरेक म्याचहरूमा पनि उहाँहरूलाई सपोर्ट गरि नै राखेका छौँ होइन।
हो, डेफिनेटली।
अनि यहाँ अहिले स्पोन्सरहरू चाहिँ को को हुनुहुन्छ?
यस्तो छ हजुर, अब हामीले स्पोन्सर्स भनेर अब यो कोलाबोरेसन पार्टनर मात्रै हो होइन। स्पोन्सर भनेर अब हामीले स्पोन्सर्स त्यस्तो उ गरेको छैन। जस्तै अब हाम्रो विविध खर्चहरू हुन्छ, त्यसलाई मेन्टेन गर्नलाई चाहिँ अब हाम्रो कोलाबोरेटिङ पार्टनर्सहरू चाहिँ हामीले इन्डोर्स गरेका छौँ।
हजुर, अनि यहाँ अहिले हामी धेरैवटा स्टलहरू देखिरहेको छौँ, यो स्टलहरूमा चाहिँ के के हुनेछ?
हजुर, यो स्टल अब फुड अथेन्टिक अब भेराइटी अफ कुजिन्सहरू छ होइन, अनि पर्टिकुलरली फुड मात्रै हो यहाँ।
नाम शेरसिंह ऐरी,
हजुर, कहाँबाट आउनुभएको?
म चाहिँ भक्तपुरबाट।
आज यहाँ म्याच हुँदैछ होइन, लाइभ म्याच हुँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ हजुर?
एकदम धेरै आज त यति खुसी छौँ कि अब के भन्ने शब्द नै छैन। यो पनि महानगरपालिकाले एकदमै राम्रो व्यवस्थापन गर्दै हुनुहुन्छ। यता सबैजना आएर नेपालको टिमलाई सपोर्ट यहीँबाट भए नि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हजुर चाहिँ यहाँ नेपालमा चाहिँ टियुमा अनि मूलपानीमा क्रिकेटहरू हुने गरेको थियो होइन, त्यो म्याचहरू चाहिँ हजुरले कतिको आउने गर्नुभएको थियो? हजुर,
म लगभग छुटाएकै छैन, सबै गेमहरू हेरेको छु म, टियुमा पनि यता मूलपानीमा पनि। अब हाम्रो त सुदूरपश्चिम घर, सबै लगभग राष्ट्रिय टिममा पनि आदि त सुदूरपश्चिमकै हुनुहुन्छ। त्यो अनि हाम्रो अनि त्यही भएर पनि
उहाँहरूलाई सपोर्ट गर्न, हौसला प्रदान गर्न आउनुभएको छ है।
सपोर्टको लागि हजुर एकदमै
हजुर
अब आजको गेमको तपाईँले थोरै प्रेडिक्सन गरिदिनु, कसले जित्छ जस्तो लाग्छ? पहिला तपाईँले गेम हेर्नु भएको छ कि छैन नेदरल्यान्ड?
म हेरिरहेको हुन्छु। अब 5वटा गेम भयो अहिलेसम्म नेदरल्यान्ड र नेपालको, 5वटामा 3वटा नेपालले जित्यो, 3वटा उस नेदरल्यान्डले जित्यो, 2वटा नेपालले जितेको छ। अब नेपालकै पालो होला, आशा गरौँ आज नेपालले नै जित्नुहुन्छ।
तपाईँले नेपालको के पक्ष चाहिँ कमजोर देख्नु भएको छ नेदरल्यान्ड्ससँग? पहिलाको गेम पनि हेर्नु भएको छ तपाईँले होइन?
नेपालको पहिलाको गेम
र नेदरल्यान्ड्सको के चाहिँ राम्रो पक्ष छ?
नेपालको त सुधार्नु पर्ने दुइटै हो, ब्याट र बल दुइटैमा, एउटामा चम्कियो अर्कोमा हुँदैन। अब दुइटै सुधारेर जानु। अब त्यसमा चाहिँ नेपालको सन्दीप नभएर अलिकति नमजा चाहिँ लागिरहेछ, त्यो पनि अझै केटाहरू राम्रो गर्दै नेपालको टिमले राम्रो गर्दै जानुहुन्छ भन्ने आशा चाहिँ गरेका छौँ।
आज कतिको तपाईँ आशावादी हुनुहुन्छ त नेपालले जित्छ नै भन्ने?
धेरै नै आशावादी छौँ। हेरौँ नतिजा हो 2020को भन्न सकिन्न त्यस्तो चाहिँ।
अब तपाईँ यहाँ कति बेला आउनुहुन्छ कि अहिलेदेखि तपाईँ आएर बसिसक्यो के हो?
म त अघि नै 11 बजी नै आएको, यो हिजो अनलाइनबाट सुनेको थिएँ टुँडिखेलमा बालेन शाहले लाइभ कन्सर्ट गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ। अनि बिहानै पानी पऱ्यो, बिहान पऱ्यो, पानी परेपछि यता बाहिर थिएँ। अहिले चाहिँ अघि नै 11 बजीतिर आएर हेर्दैछु, एकदम राम्रो छ।
हजुरलाई चाहिँ नि भक्तपुरबाट त तिनकुने नजिक पर्थ्यो होला, हजुर यतै नै किन आउनुभएको नि?
अब टुँडिखेल पुरा नै हो, टुँडिखेलमै आएर हेर्न अझै मजा आउला कि, त्यहाँ पनि राम्रो छ, नजिक छ, त्यो पनि यहीँ हेरिन्छ जस्तो छ।
यदि महानगरपालिकाले यो ठाउँमा आयोजना नगरे तपाईँ कसरी हेर्नुहुन्थ्यो त?
त्यो त त्यसपछि त्यही हो, मोबाइलबाटै हेर्ने सोच थियो। महानगरपालिकालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, त्यसको पनि अब मेयर साहबलाई त धेरै नै धन्यवाद छ।
अनि यो नेपाल चाहिँ ग्रुप डीमा छ, यसलाई चाहिँ ग्रुप अफ डेथ भनिरहेछन्।
हजुर
त्यहाँ चाहिँ अब एकदमै ठुलो ठुलो टेस्ट नेसनहरू छन् होइन।
हजुर हजुर छन्।
नेदरल्यान्ड पनि नेपालभन्दा अगाडि ऱ्याङ्किङमा धेरै अगाडि भएको टिम हो, एक्सपिरियन्स टिम हो। नेपाल सबैभन्दा कमजोर टिम हो होइन।
हजुर
भनेपछि त्यसैले त्यसलाई ग्रुप अफ डेथ भनेका छन्। नेपालले चाहिँ के साँच्चै त्यहाँ चाहिँ अनएक्सपेक्टेड रिजल्ट निकाल्ला, जसरी चाहिँ नेपाल चाहिँ भनौँ न एउटा चाहिँ किलरको रूपमा एउटा भनौँ न एउटा ठुलो रिजल्ट निकाल्ला र केही टेस्ट नेसनहरूलाई चाहिँ स्तब्ध पार्ला भनेका छन्, के साँच्चै त्यस्तो रिजल्ट आउला? एज अ फ्यान के भन्नुहुन्छ?
मलाई नै त्यस्तै लाग्छ, नेपालले अप्रत्यक्ष रूपमा नतिजा चाहिँ निकाल्छ जस्तो लाग्यो। अब त्यो पहिला त्यो टेस्ट राष्ट्रहरू भए पनि 2020को भर हुँदैन। नेपालले त्यस्तो अस्ति नै अब धेरै ठुल्ठुलो टिमहरूले पनि हिजो श्रीलङ्काकै भनौँ 77मै अल आउट गर्नुभएको थियो। अब नेपालले पनि केही राम्रै गर्नुहुन्छ होला।
अनि तपाईँले भने जस्तै त्यस्तो चाहिँ नेपालले एउटा चाहिँ भनौँ न हामीले सोचे जस्तो एकदम राम्रो रिजल्ट निकाल्दाखेरि चाहिँ ब्याटिङ राम्रो देखिएला कि बलिङ राम्रो देखिएला?
ब्याटिङ राम्रै छ पछिल्लो समय, ब्याटिङ चाहिँ साह्रै राम्रो छ, ब्याटिङै राम्रो देखिएला जस्तो छ। अब बलिङमा चाहिँ वेस्ट इन्डिजमा भयो भने सन्दीप लामिछाने पनि जाने भन्ने कुरा के भइरहेको थियो र हिजो आज सुनेको थियो, भयो भने अझै राम्रो होला।
अनि आज भइराखेको म्याच चाहिँ टेक्सासको ग्रान्ड प्रायरी स्टेडियममा भइरहेछ।
हजुर
त्यहाँ चाहिँ नेपाली डायस्पोरा पनि एकदमै राम्रो छ, ठुलो छ भन्छन् र धेरै मान्छेहरूको सोसियल मिडियामा हेर्दाखेरि चाहिँ राम्रो सङ्ख्यामा दर्शकहरू आउने भन्छन् होइन। ल त्यहाँको 15,000 क्यापासिटीमा चाहिँ कति दर्शक नेपाली आउलान् र के टियु जस्तै माहौल होला त त्यहाँ? त्यो एक्साइटमेन्ट जुन टियुमा एउटा हुन्छ नि क्रिकेटप्रति पागलपन, के त्यस्तै होला या चाहिँ अलि डिफ्रेन्ट होला, कसरी हेर्नुभएको छ?
मैले आशा गरेको छु टियु जस्तै हुनसक्छ। नेपालीले नेपाललाई सपोर्ट चाहिँ जहाँ गए नि गर्नुहुन्छ, टियुको जस्तै हुन्छ होला जस्तो लाग्छ।
नेपाली टिमलाई के भन्न चाहनुहुन्छ तपाईँ?
नेपाल टिमलाई एकदमै बधाई छ, जितेर आउनुहुन्छ आज।
खर्चहरू हुन्छ, त्यसलाई मेन्टेन गर्नलाई चाहिँ अब हाम्रो कोलाबरेटिङ पार्टनर्सहरू चाहिँ हामीले इन्डोर्स गरेका छौँ।